बालेन शाहको फोटो हात जोडेर यस्तो लगाइरहेको छ, पोस्ट गरिरहेको छ, तर त्यसको भित्रको सच्चाइ के हो, के छ, के किन भइरहेका छन्? अहिले सामाजिक सञ्जालमा रवि लामिछानेको फोटो जुन लगाइरहेको छ, जुन बिरामी भएको छ, हस्पिटलमा छ, उनको प्लास्टिक सर्जरी लागेको छ, खुट्टामा पुरै खुट्टै भाँचिएको छ, पुरै खुट्टै ड्यामेज भइसकेको छ, नचल्ने अवस्था रहेको छ, यस्तो किन लगाइरहेको छ? सामाजिक सञ्चालनमा यो पोस्टदेखि हिजोदेखि तातिएको छ एकदमै। यसको कुरा के छ कि 5 माघ जनकपुरमा जो सभा भयो, सभा गरेर बालेन र रवि लामिछाने सभा गर्यो, उहाँ मान्छेको करेज भयो, एकदमै उत्साहको मनायो। तर त्यसको धक्काधुक्कीमा रवि लामिछानेको खुट्टामा हल्का चोटपटक लाग्यो। हल्का चोट लागेपछि उनको अलि घाउ भयो, घाउमा छ नि तुरन्तै इलाज गरेन, तुरन्तै सरसफाइ गरेन, त्यो सामान्य हो, कुनै पनि जोखिमपूर्ण छैन। तर तुरन्तै नसफा गरेको त्यो बेला के हुन्छ, घाउभित्रमा ब्लडमा छ नि माउसको त्यो टिस्युमा त्यसमा के हुन्छ, छिर्छ एउटा सङ्क्रमण हुन्छ, त्यसको अलि उसको विस्तार भयो। त्यही कारणले रवि लामिछानेलाई हस्पिटलमा 7 दिनको लागि अनि आराम र हस्पिटलमा ट्रिटमेन्ट चलिरहेको छ, उनको ट्रिटमेन्ट चले, अब यो 7 दिनभित्र निस्किन्छ। त यही सामाजिक सञ्जालमा आवाज उठिरहेको थियो कि रवि लामिछाने खोइ कहाँ गयो, बालेन मात्रै छ नि अनेको एरियामा गएर यहाँ निर्वाचनको इलेक्सनको प्रचार प्रसार गरिरहेको छ एकदमै धुमधामका साथ, तर किन कहाँ गयो रवि लामिछाने? यही प्रश्न सबैको उठिरहेको थियो र सबैले पनि यही सामाजिक सञ्जालमा पनि पोस्ट गरिरहेको छ। कुनै त बिरामीको छ, कुनै बालेन शाहले हात जोडेर रवि लामिछानेले गरिरहेको छ, बिरामी छ, उसको धेरै किसिमको भइरहेछ। कुरा केही पनि होइन, यही सामान्य हो कि रवि लामिछानेको हल्का चोट लागेको कारणले रवि लामिछाने बिरामी भयो, उनको हस्पिटलमा इलाज चलिरहेको छ। बालेन मात्रै जे छ प्रचार गरिरहेको छ, पूर्वदेखि पश्चिमसम्म उनी एक्लै गएर प्रचार गरिरहेको छ। त माघ 5 मा जनकपुरमा जुन भयो तसा उहाँबाट स्टार्ट भएको है नि, अबको बालेन शाहले जिताउनुहोस् र बालेन शाहले भोट दिनुहोस्, किनकि नयाँ पुस्ता आएको है नि। त धेरै भ्रमको समाचार फैलाउने व्यक्तिहरू धेरै छ, कतिपय आफ्नो कन्टेन्ट भ्युज लानको लागि, पैसा कमाउनुको लागि यस्तै खालको भिडियो बनाउँछ साथीहरू। तर सत्य तथ्य के हुन्छ बुझेर कुनै सेयर गर्नु, चाहे अथवा फेसबुक हो, चाहे टिकटक हो, चाहे युट्युब हो, है नि, बुझेर सेयर गर्नुहोस्, पोस्ट गर्नुहोस्। किनकि अहिले भ्रमको समाचार फैलाउन त निकै नै अहिले अनभक्तहरू छ र तथ्यहरू छ। त भनेको कुरा यही हो साथीहरू, हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्, किनकि म नयाँ एउटा कन्टेन्ट क्रिएटर हो। फेसबुक, टिकटक, युट्युबमा पनि त अहिले भर्खरै नयाँ हो है नि, भर्खरै नयाँ हो। तर अहिले निर्वाचन भइरहेको छ, यो निर्वाचनमा छ नि राजपाले जिताउनुहोस्, देशले विकास गर्नुहोस् है साथीहरू। हस्त, जय नेपाल।